म ईश्वरी प्रसाद नेउपाने, अध्यक्ष कुष्माण्ड सरोवर त्रिवेणी धाम। मैले नाम त भनि नै सकेँ कुष्माण्ड धाम भनेर। यो तिनवटा नदीको सङ्गम पर्छ, त्रिवेणी, उत्तर वाहिनी गङ्गा, राप्ती, कर्णावती र यता कौशवाही। कौशवाही भनेको सिधै दक्षिणबाट उत्तर बगिरहेको उत्तर गङ्गा हो। त्यो उत्तर गङ्गालाई नै हामी पवित्र गङ्गाको रूपमा लिने गर्छौँ र हामी बाहिर काशी गयाजी जाने भने पनि त्यही अर्थमा जाने हो। त्यो पवित्र गङ्गा यहाँ। त्यो सँगसँगै यसको महत्त्वको कुरा गर्दाखेरि हामी यो कुष्माण्डा भगवती हामी मन्दिरको नजिकमा छौँ, अगाडि छौँ। नवदुर्गा मध्येको चौथो स्वरूप कुष्माण्डा भगवतीले तपस्या गरेर यही ठाउँमा बसेर तपस्या गरेर सिद्ध प्राप्त गर्नुभएको, विष्णु भगवानको आराधना गरेर सिद्ध प्राप्त गर्नुभएको। सँगसँगै चाहिँ पाँच पाण्डवहरूले यो लक्षगृहबाट जुन कौरव र पाण्डवको बिचको जुन समस्या उत्पन्न भयो उनीहरूलाई सिद्ध्याउन खोजिएको थियो। त्यो बेला स्वर्ग मार्ग हुँदै आएर बस्ने क्रममा र पछि वनवासको क्रममा पनि यहाँ आएर बसेर तीर्थव्रत गरिया, श्राद्ध तर्पण गरिया कुरा छ। त्यसैको हिसाबले यो यहाँ विष्णु पादुका देख्नुहुन्छ। यहाँ अहिले भर्खर पनि श्राद्ध भइराखेको थियो, भर्खर मात्रै सकिया छ। पाण्डवहरूले पनि श्राद्ध तीर्थ श्राद्ध गरेका कुराहरू उल्लेख छन्। त्यसैलाई चाहिँ पूर्णता दिनको लागि यसको कुरालाई पुरा दिन हेटौँडा नगरी अहिले जुन खालको हेटौँडा उपमहानगरपालिकाको नाममा यो चर्चामा यो छ, त्यो चाहिँ किन भयो भन्ने कुरा पनि अहिले म त्यहाँ आउँछु, त्यहाँ बनिरहेको छ, त्यो निर्माणको काम पनि भएको छ उतापट्टि साइडमा। अब त्यसभन्दा पछाडि भनेको यहाँ अन्य ऋषिमुनिहरूले पनि तपस्या गरेका कुराहरू छ। र त्यसभन्दा पछाडि अम्बरीश राजा भन्ने त्रेतायुगमा अम्बरीश राजा रहेछन्। र त्यो अम्बरीश राजाले सन्तान उनको नहुँदाखेरि सन्तान प्राप्तिको लागि विष्णु भगवानको पहिला कुष्माण्डा भगवतीले त्यसरी आराधना गर्नुभयो र विष्णु भगवानको आराधना गरेर उहाँले आराधना गरिसकेपछि विष्णु भगवानले कुष्माण्डा भगवतीले तपस्या गरेर सिद्धि प्राप्त गरिएको भूमि जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ 108 गौमुखी धारा भएर बगिरहेकी गङ्गा छन्, त्यहाँ गएर स्नान गरेर त्यो सन्तान प्राप्त हुन्छ भन्नुभएको कुरा छ। त्यसभन्दा पछाडि त्यो सन्तान भएको कुरो पनि छ। स्कन्द पुराणको हिमवत खण्ड है फेरि त्यो भनाइ छ। त्यो सँगसँगै त्योभन्दा पछाडि फेरि सन्तान भएको उहाँको छोरो बच्चा भइसकेपछि, छोरा भइसकेपछि त्यो रोग भयो, रोग लाग्यो, त्यो रोगी भयो भनेपछि फेरि विष्णु भगवान्को आराधना गर्दाखेरि त्यहीँ गएर स्नान गरेर सन्तान प्राप्त के अरे त्यो रोग निको हुन्छ भनिएको छ। अब त्यही अर्थमा यो 108 धारा हो भन्ने कुरालाई मैले यो भन्न खोजेँ। र त्यसै अर्थ चाहिँ यो हामी कुष्माण्ड भगवती कुष्माण्ड नवमीको दिन जुन सिद्धि प्राप्त गरिएको कुरो छ, त्यो सिद्धि प्राप्त गरेको कुरो भनेको कुष्माण्ड नवमीको दिन। त्यसो सत्ययुगादि कुष्माण्ड नवमी मेला हामी पात्रोहरूमा पनि यसो पञ्चाङ्गहरूमा हेर्नु होला, त्यसो भए त्यही अर्थमा लेखिएको छ। र यो हामी कार्तिकको शुक्ल नवमीमा का दिन यहाँ मेला लाग्ने गर्छ त्यही अर्थमा। त्यस सँगसँगै मकर मेला लाग्ने गर्छ एक महिनासम्म, माघको 1 गतेदेखि मसन्ता दिनसम्म एक महिनासम्म मकर मेला लाग्ने गर्छ। अब त्यसका अतिरिक्त त मैले भन्यो भने लामो, धेरै लामो हुन्छ, किनकि हामी श्रावणका सोमबारहरू पनि हुन्छन्, यहाँ एक खालको मेलै जस्तो भइराखेको हुन्छ। त्यसभन्दा पछाडिका अरू तपाईँको बाला चतुर्दशी भए, बाला चतुर्दशीमा बत्ती बाल्ने कुरा पनि हुन्छ, यहाँ शिवजीको शिवालय पनि छ होइन, त्यो अर्थमा चाहिँ हुन्छ। त्यसको अतिरिक्त थुप्रै कुराहरू हुन्छन्। अब वैशाख 1 गते आउँदैछ, त्यो वैशाख 1 गते पनि त्यहाँ यहाँ भिडभाड देख्न सक्नुहुन्छ। यस्ता खालका धेरै कार्यक्रमहरू, धेरै चाहिँ उहरू चाहिँ यहाँ आउने गर्छन्। औँसीहरू हुन्छन्, औँसीमा पनि कुशे औँसी, पौषे औँसी होइन, यस्ता खालका औँसीहरूमा चाहिँ तपाईँको माता तीर्थ औँसी या अलि भिडभाडै देख्नुहुन्छ, यहाँ त सात तर्पणका काममा कुराहरू भइरहेका हुन्छन्। भनेपछि यो आफ्नो एउटा महत्त्व बोकेकै हिसाबले यो अहिले निर्माण गरिएको छ। यो निर्माण पछि नै गरिएको हो। हाम्रो स्कन्द पुराण, देवी भागवत, महाभारतसँग जोडिएका कुराहरू, पाण्डवको कुराहरू छन्। यसैको आधारमा यो यहाँ अहिले यहाँ देखिरहनु भएको छ 108 गौमुखी धारा, अनि त्यसपछि यहाँ गणेशको मन्दिर, अनि यहाँ कुष्माण्डा भगवती नवदुर्गा मध्येको चौथो स्वरूप कुष्माण्डा भगवती, र यहाँ विष्णु पादुका यहाँ बनाउने निर्माणदाता पनि यहीँ हुनुहुन्छ। विष्णु पादुका उहाँ रामजीले बनाउनु भएको छ, यहाँ कार्य समितिको सदस्य हुनुहुन्छ। त्यसपछि त्योभन्दा उतापट्टि ब्रह्मकुण्ड होइन, अनि त्यहाँ माथिल्लो चाहिँ राधाकृष्ण मन्दिर, उता शिवालय माथि देख्नुहुन्छ शिव मन्दिर। त्यसपछि सिधा शिव मन्दिरको सँगै त्यहाँ हवन छ, त्यहाँ नित्य हवनका कार्यहरू गरिन्छ। र त्यसपछि उताभन्दा माथिल्लो भवन छ, त्यहाँ बिहान पाठ पारायण गर्नुहुन्छ। हामी बिहान 4 बजीदेखि त्यहाँ पाठमा बसिरहेका हुन्छौँ। हामी 8 बजीसम्म त्यहाँ पाठ पारायण प्रवचनका कामहरू बिहान चलिरहेका हुन्छ, त्यहाँ त्यो छ। र यतापट्टि साइडमा यहाँ देख्नुहुन्छ, हामी पूर्व साइडपट्टि फर्क्यौँ भने कुष्माण्डा माता जुन तपस्याको कुरा मैले अघि गरेँ, अब यहाँ भगवतीको मन्दिर यहाँ कुष्माण्डाको हुँदाहुँदै पनि त्यहाँ पनि तपाईँको जुन तपस्यारत हुनुहुन्छ त्यहाँ पोखरीको बिचमा एउटा सरोवरको बिचमा त्यो डुङ्गा पनि चल्छ, त्यहाँ माताजी बस्नुभएको छ। र त्यसको अतिरिक्त मैले अलिकति जोड्न खोजेको थिएँ अघि, यो हिडम्बको यो राज्य हो, यो जङ्गल हो, जङ्गलमा हिडम्ब राक्षस बस्थ्यो र त्यो हिडम्ब राक्षसका परिवार बस्ने क्रममा पाँच पाण्डवहरूलाई जुन लाहाको घर बनाएर कौरवहरूले लिएर गएका थिए, त्यो उनीहरूलाई मार्ने उद्देश्य थियो र त्यहाँ लिएर गएका थिए। त्यसपछि त्यो कुरा उनीहरूले बुझेर सुरुङ मार्ग हुँदै, सुरुङ खनेर सुरुङ मार्ग हुँदै यहाँ यो हेटौँडाकोमा आएर बस्ने कुराहरू भयो पाँच पाण्डवहरू। अनि त्यो त्यही बसेको बेलामा जुन त्यहाँ बस्ने क्रममा त्यहाँनिर युधिष्ठिर, भीमसेन, अर्जुन, नहकल, सहदेव, आमा कुन्ती सुद्धा आउनुभएको थियो त्यहाँ र त्यहाँ बस्नुभएको थियो। त्यो बसेको क्रम बसेको ठाउँमा भीमसेन चाहिँ जागा भएर त्यो उहाँ रखवारी गरेर कुरेर बस्नुभएको थियो भने अरू आमासहित दाईहरू भाइहरू सुतिरहनु भएको थियो। त्यो अवस्थामा हिडम्ब भन्ने राक्षसले हिडिम्बा बहिनीलाई चाहिँ आहाराको लागि भनेर पठाइएको थियो र त्यो नरभक्षी जुन थियो त्यो नरभक्षी भएको हुनाले नर भन्ने मानिस भयो र त्यो आहाराको लागि बहिनीलाई पठाउँदाखेरि बहिनीले हिडम्बालाई देखेपछि के अरे भीमसेनलाई देखेपछि मोहित भइन् र विवाहको प्रस्ताव राखेकी थिइन्। मैले त्यसलाई छोट्याउँ र त्यसपछि पछि हिडिम्बी नआइसकेपछि त्यहाँ लडाइँ पनि भयो र हिडम्बासुरलाई भीमसेनले वध गर्नुभयो र त्योभन्दा पछाडि कुन्तीसँग चाहिँ फेरि उनले प्रस्ताव राखिन्। अनि युधिष्ठिरसँग प्रस्ताव गरिसकेपछि युधिष्ठिरले र कुन्तीले दुवैजनाले आमाले र दाइले पनि तपाईँको विवाह गर भनेपछि विवाह भएको छ, घटोत्कच भन्ने छोरो जन्मिएको छ होइन। यी इतिहास भएको कारणले यिनै इतिहासको कारणबाट यो संरचना निर्माण सुरुवात गरिएको हो र अहिले अब हामी निरन्तर निर्माणको चरणमा छौँ। अहिले त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, मैले अहिले भनिराखेको जो हिडम्बाको कुरा त्यो अहिले हिडम्बासुर त्यहाँ उभिराखेको देख्नुहुन्छ, भीमसेनले आक्रमण गरिराखेको तपाईँको पनि देख्न सक्नुहुन्छ। अहिले त्यो बनाइसकिएको छ। हिडिम्बी बहिनी त्यहीँ हुनुहुन्छ र भीमसेन के अरे युधिष्ठिर लगायत युधिष्ठिर भीमसेन के अरे अर्जुन, नकुल, सहदेव, कुन्ती आमा सुद्धका पनि त्यहाँ हुनुहुन्छ। र त्यसको भित्रपट्टिको पार्टमा अहिले हामी नेपाल आमा, नेपाल माता जे भन्नुहोस्, उहाँको एउटा मूर्ति बनाइरहेका छौँ। त्यो नेपालको एउटा नक्सा, धरती मातालाई पनि नेपाल आमा भनेका हौँ हामीले र एउटा माता एउटा महिलाको रूपमा एउटा नेपालको नक्सा बसेर बोकेर बसिरहेको अहिले हामीले त्यहाँ सुरुवात गरिरहेका छौँ। र त्यहाँ सँगसँगै चाहिँ नेपालको दर्शनीय हिसाबले र यो नेपालको प्रतिनिधित्व होस् भन्ने हिसाबले हाम्रो देशको धरोहर राष्ट्रलाई चिनाउने पशुपतिनाथ, मुक्तिनाथ, जानकी, लुम्बिनी, पाथिभरा यी लगायतका हामीहरू अहिले त्यहाँ 28वटा त्यहाँ मूर्तिहरू हामीले अहिले राख्दैछौँ। त्यसको अहिले काम भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ अहिले भर्खर त्यहाँ हाम्रो कहिले कालीगढहरू अहिले काम गरिरहनु भएको छ। हामी त्यो जेठसम्ममा ती सबै मूर्तिहरू राख्ने तयारीमा छौँ। र त्यसको सँगसँगै भित्र बिचको पार्टमा चाहिँ जुन एउटा शिशमहल छ, शिशमहल अन्त भइराखेको शिशमहल जस्तो छैन, त्यो अहिले निर्माणको चरणमा छ। अहिले कामदारहरू के अरे भारतका छन्, ती कलकत्ताका छन् र तिनीहरू अहिले यो फागुको क्रममा गएका छन्। अब त्यसपछि केही भरेभोलि उनीहरू आउनेछन् र सिसा पनि आइपुग्नेछ र त्यसपछि हाम्रो अरू काम लगभग सकिएको छ। अब हामी सिसाको चरणमा गएका छौँ र त्यहाँ पाँच पाण्डवहरूले जुन मैले अघि जोडेको थिएँ, पाँच पाण्डवले कुष्माण्डा भगवतीलाई यहाँ दर्शन गर्नुभएको थियो जुन बेलामा आउँदाखेरि, त्यो कुरालाई दर्शाउनको लागि चाहिँ पाँच पाण्डवहरूले त्यहाँ भगवती कुष्माण्डा मातालाई परिक्रमा गरिरहेका हुन्छन्। पाँच भाइले उनीहरूलाई परिक्रमा गरिरहनु भएको हुन्छ र त्यो चलायमान मूर्ति त्यहाँ हुन्छ। त्यो हामी त्यो कामको तयारीमा छौँ र त्यो बिचमा भगवती माता बस्नुभएको हुन्छ, स्थिर रूपमा पाण्डवहरू घुमेर परिक्रमा गरिरहेका हुन्छन्। त्यो अलिकति पर्यटकीय हिसाबले यहाँको कुरा दर्शाउने हिसाबले त्यो निर्माणको हामी चरणमा छौँ र अहिले के भनौँ काम भइरहेको छ। यिनै कुराहरू भनौँ। त्यसको अतिरिक्त हामीसँग गुरुयोजना छ, मैले अघि देखाउन भुलेँ, त्यहाँ अफिसमा हाम्रो गुरुयोजना पनि छ, नक्सा छ, त्यो नक्सा हेर्न सकिन्छ। त्यसको अतिरिक्त पनि हाम्रो बुद्धका विशाल मूर्तिहरू बनाउने, हाम्रो एउटा बुद्धलाई सम्मान गर्ने कुरोहरू छ, त्यो पनि हामीसँग छ। अब हामी सकेदेखि विशालै खालको मूर्ति बनाउँ भन्ने खालको उसमा पनि छौँ। त्यसको सँगसँगै हाम्रो गुरुकुलको पनि धारणा पनि छ हामीसँग, त्यो अवधारणा पनि छ। हामी गौशालाको अवधारणा पनि राखेका छौँ। अब यो लगायत यसलाई धार्मिक प्लस पर्यटकका हिसाबले अगाडि बढाउने र यो तपाईँको जुन त्रिवेणीको महत्त्व छ, तिनवटा नदीको महत्त्व छ, त्यसपछि उत्तर वाहिनीको महत्त्व छ, त्यसलाई अझ थप उजागर गर्ने भन्ने प्रयत्नमा लागिरहेको कुरा अंश मैले जानकारी गराएँ। ठिक छ। अब एउटा थप्नुभयो, यो अहिले भक्तजनहरू अहिले राम्रो छ, अहिले राम्रै अवस्था सिर्जना भएको छ। माघमा एक महिना कार्यक्रम भयो। म अहिले हालको कुरा गरौँ, विगतको अगाडिको कुरा नगरौँ। हामीले यो सुरुवात गरेको 10 वर्ष पुगेर 11 वर्ष मात्रै जाँदैछौँ। तपाईँले याद हेर्न सक्नुहुन्छ, 67 साल जेठ 5 गते शिलान्यास गरिएको थियो। त्यो धाराको लागि जुन वाल पर्खाल लाउन सुरुवात गरिएको भनेको जेठ 5 गते शिलान्यास गरेर अगाडि बढेका थियौँ। त्योदेखि अब अहिले यो चरणमासम्म हामी आइपुगेका छ र एउटा संरचना देखिने भइसकेको छ। हाम्रो खर्चको हिसाबले वरिपरि यो नदी भएको हुनाले, नदीको तटमा भएको हुनाले यसलाई संरक्षण गर्न पनि त्यत्तिकै चाहिँ तपाईँको लाग्नु परेको छ। अहिले तटबन्धको काम भइरहेछ, अहिले यता नि भइरहेछ। यो वरिपरि घेराबन्दी गर्दैछौँ, तपाईँको काम गरिरहेका छौँ। र यहाँ भक्तजनहरू क्रमिक रूपमा अहिले बढेको छ। यहाँ गत माघमा पनि धेरै राम्रो भयो। मैले यसै वर्षको मात्रै कुरा गरौँ, धेरै राम्रो भयो। देशका विभिन्न जिल्लाबाट, काठमाडौँबाट पनि धेरै भक्तजन आउनुभएको छ, धेरै आउनु भएको छ होइन। पूर्वदेखि पश्चिमसम्मका होइन, यहाँ अहिले भन्नै परेन, यो जिल्ला भन्नु पनि परेन भन्ने मलाई लाग्छ। किनभने अस्ति मात्रै पनि तपाईँको उता ताप्लेजुङदेखि लिएर आएर यता तपाईँको चाहिँ झापादेखि हुँदै होइन पाँचथरदेखि हुँदैका चाहिँ भक्तजनहरू बसमा तपाईँको चाहिँ म चाहिँ एकदम चाहिँ रिजर्भ गरेर आइरहनु भएको छ भनेपछि म चाहिँ एकदम साह्रै खुसी भएको छु। किनभने माघभन्दा पछाडि चाहिँ फेरि तपाईँको किन वृद्धि पनि अर्को पनि भयो। म मिडियाकै यो संसार हो, म धन्यवाद पनि दिन चाहन्छु। हामीले अलि प्रचार गर्न धेरै सकेनौँ, प्रचारमा खर्च लाग्नु गर्नुपर्ने, हामी तपाईँको त्यो गर्न नसक्ने, हामी यहाँ निर्माणको चरणमा छौँ। यहाँ अहिले आउने मान्छेहरू, यहाँ बसमा आउने मान्छेहरू बस त दुई चारवटा बस आइपुग्छन्, अनि कहाँ पूर्व र पश्चिमबाट बस आइपुगेका हुन्छन्। अहिले यो जिल्ला भन्नु परेन, पश्चिम महाकालीबाट पनि आइपुगेका छन्। पूर्वको मैले अघि भनिहालेँ होइन, परपरदेखि यहाँदेखि उहाँदेखि भन्ने कुरै भएन, धेरै आउँछन्। अब छिमेक भने त अत्याधिक अहिले चितवनको त अब यो छिमेकमा भयो त्यो म त चितवनको त यति भक्त आएको छ कि कुराहरू साथै छैन। अघि हिडम्बा नगरी भनेको हिडम्बको एउटा हिडम्ब राक्षस, जो हिडम्ब राक्षसको राज्य अथवा जङ्गल, हिडम्ब राक्षस लगायत राक्षस बस्थे र उनीहरू मानिसको चाहिँ खाएर अथवा नरभक्षी उनीहरू मानिसको मासु खाएर बस्थे, बाँच्थे। अब त्यो ठाउँमा अब यहाँ पालो गर्ने कुराहरू छन्। महाभारत पढेर हेर्ने भने त पालो गरेर राक्षसहरूलाई तपाईँको चाहिँ एउटा घरबाट एउटा जानुपर्ने, पालामा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ खानको लागि चाहिँ जानुपर्ने, अनि म जाने कि तँ जाने भनेर तपाईँको हुने अवस्था पनि आउँछ। त्यो महाभारत पढेपछि थाहा हुन्छ। म त्यति लामो कुरा गर्न जान्न, तैपनि फेरि पनि तपाईँको यो हिडिम्बको मैले अघि जोडेँ। हिडिम्बको चाहिँ त्यो राज्यमा जबसम्म पाण्डवहरू चाहिँ तपाईँको चाहिँ बासको क्रममा श्रृङ्ग मार्ग भएर आउँदाखेरिको बस्दाखेरि जुन घटना भएर उनीहरू के अरे चाहिँ लाई चाहिँ अहिले हिडिम्बालाई चाहिँ भीमसेनले वध गर्नुभयो। यिनै जोडिया कारणले नै हिडिम्बा नगरीबाट अहिले हेटौंडा नगरी हुन गएको छ। अब अहिले भनिन्छ त्यही नै तपाईँको हिडिम्बा बहिनी चाहिँ हिडिम्बा दाई हेडम्ब होइन, हेडम्बासुर, हेडम्ब दाई हिडिम्बा बहिनी, हिडिम्बा चाहिँ होइन अहिले भुटनदेवीको रूपमा मानिएको कुरो हो। अब आउँछ। त्यसो हुँदाखेरि अब त्यही नामबाट अहिले हामी हेटौंडा उपमहानगरपालिका रूपमा छौँ। त्यसो भए त्यही उजागर गरेर मैले बताउन खोजेँ। त्यो चाहिँ अहिले तपाईँले यदि क्यामेरामै कैद गर्न सक्नुहुन्छ, त्यो देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँको मूर्तिहरू पनि तयार भइसकेका छन्।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।